म हङकङ गएको त्यो समयलाई स्मरण गरिरहँदाखेरि हङकङ चाहिँ अर्को सानो काठमाडौँ रहेछ। नडराउनु चाहिँ कुनै पनि कविको एउटा जन्मजात नेचर रहेछ कि जब तपाईँ डराएर लेख्नुहुन्छ त्यहाँ तपाईँले न आफ्नो कुरा राख्न सक्नुहुन्छ न तपाईँले केही नयाँ कुरा राख्न सक्नुहुन्छ।
सत्ताप्रति विद्रोह गरिरहेका शहीद लाज्याङ प्रतिको सम्मानका लागि उहाँले त्यो लाज्याङलाई सम्बोधन गर्नुभएको छ। उनीहरू खुसीराम पाखरिन, जेबी टुरे, सुनु गुरुङ, च्याङ्बा लामा, मस्तराम विष्ट इतिहासमा छन्। माइला लामा, जीवन शर्मा, विद्रोही, मोहित, किशोर झङ्कार गुमनाम छन्।
आजको यस विमोचन समारोहको प्रमुख अतिथि आदरणीय नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गोपाल राईज्यू, लेखक रोशन याक्सोज्यू, म त ज्यू फर्मालिटिज ज्यू तर मेरो भाइ शकुन्तला जी,
साउन्ड गुन्ज्यो कि त्यो रिभो बाहिर छ, त्यो घटाउनु।
अनि आमा बुवा र मैले अगाडिपट्टि धेरै मान्नुपर्ने व्यक्तित्वहरू र मेरो समकालीन साथीहरू देखिरहेको छु। यहाँहरू सबैलाई नमस्कार। अब म चाहिँ जे जे कुरा बोल्छु भनेर यसो टिपेर आएको थिएँ, मैले बोलेको कुरा सबै शकुन्तलाजीले बोल्नुभयो। अनि म त्यहाँ बसेर सोचिरहेको थिएँ अब मैले बोल्ने चाहिँ के होला, तुरुन्तैको तुरुन्तै त हुँदैन, किनभने बनी बनाउ कुरा मात्रै त्यस्तो हुन्छ। किताब पढिरहँदाखेरि शकुन्तलाजीले जुन कुरा चाहिँ नि महसुस गर्नुभयो मैले पनि त्यही कुरा महसुस गरेको थिएँ। तर यति भन्दै गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो रोशन भाइ काठमाडौँ आउनुभयो, काठमाडौँ आउँदै गर्दा र म हङकङ गएको त्यो समयलाई स्मरण गरिरहँदाखेरि हङकङ चाहिँ अर्को सानो काठमाडौँ रहेछ होइन। त्यहाँको चाहिँ नि साहित्यिक माहौल, त्यहाँको त्यो युनिटी देख्दाखेरि मलाई त्यही नै महसुस भयो। काठमाडौँमा हामीले जसरी लेखिराखेको छौँ, हङकङ बसेर लेख्ने साथीहरू लेखकहरूले त्यस्तो व्यस्तताको बावजुद त्यहाँ त कस्तो हुँदो रहेछ भन्ने हेर्नुहोस्, घन्टै पछि चाहिँ डलर खस्ने ठाउँ हो। हाम्रो 2-4 घन्टा चाहिँ समय यत्तिकै गफ गरेर बितेर जान्छ, तर उहाँहरू 2-4 घन्टा चाहिँ काम गर्नुभयो भने उहाँहरूको डलर पाकी गयो होइन। नेपालीमा त्यसलाई कन्भर्ट गर्दाखेरि हजारौँको उसमा चाहिँ नि। तर यो परिस्थितिमा पनि उहाँहरूले र विशेष गरी रोशन याक्सो कवि, यो उहाँको किताब पढिरहँदा, कविताहरू पढिरहँदा मलाई के लाग्छ भने, के लाग्यो भने त्यस्तो व्यस्त जीवनशैलीको बावजुद पनि कसरी एउटा कविले नेपालको सामाजिक, नेपालको राजनीतिक, नेपालको आर्थिक र खास गरी यहाँ रहेको एकदमै सूक्ष्म त्यो परिस्थिति, पछिल्लो समयमा मलाई के लाग्छ भने नेपाली महिला, नेपाली चाहिँ नि साहित्यमा पनि जुन नयाँ आयाम चाहिँ नि स्थापित भइरहेको छ र त्यसको विषयमा व्यापक रूपमा चाहिँ नि छलफलहरू भइरहेको छ, बहसहरू भइरहेको छ, डिबेटहरू भइरहेको छ, उहाँ आफ्नो लेखनीमा काहीँ पनि चुक्नु भएको छैन। र मलाई के लाग्छ भने यो सबै लेखकले खास नयाँ कुरा लेख्ने होइन, तर नयाँ चाहिँ कहाँनिर गएर हुँदो रहेछ भन्दाखेरि उसले आफू बाँचेको समाजलाई, आफ्नो जीवनलाई कसरी अनुभूत गरिराखेको छ, त्यस पछाडि उसले सृजना गर्ने साहित्य चाहिँ फरक फरक हुँदो रहेछ। र मैले चाहिँ नि यहाँनिर आदरणीय भूपाल राई हुनुहुन्छ, आदरणीय श्रवण मगर हुनुहुन्छ, मैले केही समय अगाडि एक ठाउँमा भनेको थिएँ कि हामीले यति धेरै वैचारिक एउटा नेपाली साहित्यमा नयाँ बहसको कुरा गरिरहँदाखेरि, नयाँ आयामको कुरा गरिरहँदा, नयाँ बिम्बको कुरा गरिरहँदाखेरि आदरणीय बैरागी काइँलाले जुन चाहिँ नि ट्रेन्ड इस्टाब्लिस गरिदिनु भयो, त्यो कुराबाट हामी मुक्त हुन सक्छौँ कि सक्दैनौँ? हामी त्यो यात्रामा मात्रै छौँ होइन। यो कुरालाई साँच्चै मनन गर्नको लागि र महसुस गर्नको लागि हामीले अझै लामो समय हिँड्नुपर्छ। मैले त्यो कुरा भनेको थिएँ, तर भन्दै आएको थिएँ पटक पटक कस्तो भने तपाईँ हामी यही हो सन्दर्भ चाहिँ नि यसरी नै आइरहेको हुन्छ अनि हामी यसरी नै कुराकानी गरिरहेको हुन्छौँ। कहिलेकाहीँ चाहिँ नै सन्दर्भहरू रिपिटेड एउटै खालको आइरहेको हुन्छ। कारण के हो भन्दाखेरि त्यो कविताले त्यो समयमा लेखेका कविताहरू, साहित्यहरू भनौँ न, समग्र साहित्यहरूले बोलेको आवाज र उसले चाहिँ नि अङ्कित गर्न खोजेको विचार के हो भन्दाखेरि अहिले पनि तपाईँ हामीहरू एउटा मुद्दामा चाहिँ नि छौँ। त्यो मुद्दा के हो भन्दाखेरि यो समाजमा विभेद छ र यो समाज बहुल एउटा अस्तित्वसँग चाहिँ नि त्यो स्थापित समाज हो। तर यति हुँदाहुँदै पनि समाज जुन किसिमको छ यो राज्य व्यवस्थाले चाहिँ नि त्यो कुरा बुझेको छैन अथवा नेपालको संविधानले चाहिँ नि त्यसरी जसरी चित्रित गरेको छ समाजलाई त्यो खालको परिस्थिति छैन। र यो मलाई कस्तो महसुस भइरहेको छ भने पछिल्लो समयमा यो राज्य व्यवस्था ठिकठाक भयो भने कवि लेखकको कृतिहरू, लेखनहरू, उनीहरूको चाहिँ साहित्यहरू ठिकठाक हुँदैन रहेछ कि। सबै प्रतिकूल परिस्थितिमा नै, सबै जहाँ पनि तपाईँ संसारभरिको परिस्थितिलाई हेर्नुहुन्छ भने प्रतिकूल परिस्थितिमा नै कवि लेखकहरूले चाहिँ नि एकदमै गम्भीर र एकदमै राम्रो चाहिँ नि आफ्नो सृजनाहरू चाहिँ नि एउटा चाहिँ नि उहाँहरूले त्यो क्रिएट गर्न सक्नुहुने रहेछ जस्तो मलाई लाग्छ। र 50को दशक पछाडिको अवस्थालाई हेर्ने हो भने कुरा त्यही नै हो। अहिले तपाईँ हामी मैले लेखेको कुरा पनि त्यही विभेदको विरुद्धमा हो, मैले लेखेको तपाईँहरूले लेखेको कुरा पनि त्यही असमानताको विरुद्धमा हो। अनि कुरा के हो भन्दाखेरि सबैजनाले एउटा न्यायसङ्गत समाजको चाहिँ हामीले परिकल्पना गरेका छौँ, जहाँ चाहिँ विभेद हुनुहुँदैन, जहाँ चाहिँ अन्याय हुनुहुँदैन, एउटा मानव अधिकारको जुन हामीले परिकल्पना गरेका छौँ, सोचेको छौँ, त्यो कुरा चाहिँ नै कार्यान्वयन होस् भन्ने कुरा नै हामी सबैको ध्येय हो जस्तो मलाई लाग्छ। र मलाई के लाग्छ भने हाम्रो रोशन भाइले जुन कविताहरू लेख्नु भएको छ त्यो कविताहरूले चाहिँ आफ्नो कुरा एकदमै सहज तरिकाले राखिदिनु भएको छ कि। अघि चाहिँ हाम्रो शकुन्तलाजीले भन्नुभयो छोटो छोटो कविता, छोटो छोटो कविता पनि शक्तिशाली हुन्छ। संसारका धेरै त्यस्ता कविताहरू छन् जो दुई लाइनका छन् र ती लाइनहरूले चाहिँ नि व्यापक एउटा व्यवस्था परिवर्तनको गर्नको लागि होइन, एउटा चाहिँ आम समाजमा एउटा परिवर्तनको सङ्केत क्रिएट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। भारतीय कविताहरू हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ भने त्यस्ता कविताहरू पनि छन् जो दुई लाइनभन्दा ज्यादा छैन, तर त्यसले चाहिँ नि तत्कालीन समयमा तत्कालीन चाहिँ नि राज्य व्यवस्था, तत्कालीन चाहिँ नि त्यो तत्कालीन चाहिँ अन्यायको एउटा त्यो उसलाई चाहिँ नि तोड्नको लागि सफल भएको छ। र यही हो उहाँको एउटा कविता चाहिँ मलाई के लाग्यो, त्यो अंश बन्द यति राम्रो छ नि। हामी त प्रेमलाई हार र जितको कुरा गर्छौँ, कसले जित्यो कसले हार्यो, कति पायो कति पाएन, सबै कुरा खास यो नापतौल। म चाहिँ मैले भनिहालेँ यो कस्तो भने मान्छे एउटा चरणमा चाहिँ एकदमै डिप होइन, एकदमै त्यो तरिकाले संसारमा के अरू यो केही पनि रहेन रहेछ भन्ने तरिकाले गइन्छ। त्यस एउटा फेरि परिस्थिति मान्छे चाहिँ नि 50 पुगेपछि लगभग 40 क्रस गरेर 50 पुगिसकेपछि खास मान्छेको विचार पनि निर्माण हुँदै जाँदो रहेछ र उसले चाहिँ नि देशकाल परिस्थितिलाई सही तरिकाले अब्जर्भ गर्दा रहेछ भन्ने कुरा चाहिँ त्यो मैले पनि काहीँ काहीँ मैले महसुस गरिराखेको र रोशन यक्सो भाइको कविताले पनि त्यो कुरालाई चाहिँ इङ्गित गरेको छ। र उहाँले भन्नुभएको छ अंशबन्धमा कि प्रेमको कुरालाई यति मिठो तरिकाले राख्नु भएको छ कि तिमी र म जब प्रेममा थियौँ, तिमीले के जित्यौ मैले के हारे। म यो त्योभन्दा ज्यादा भन्दिनँ, यो तपाईँहरूले यो कविता पढ्नुभयो भने महसुस गर्नुहुन्छ। वास्तवमा कस्तो भने आफैले एउटा समानान्तर तरिकाले कुनै पनि, चाहे तपाईँ सम्बन्धको कुरा गर्नुहोस्, चाहे समाजको कुरा गर्नुहोस्, चाहे चाहिँ दायित्वको कुरा गर्नुहोस्, चाहे सबै किसिम यो समानान्तर तरिकाले लिएर गइयो भने चाहिँ त्यहाँनिर बिस्तारै सबै विचार व्यवस्थादेखि लिएर सबै परिवर्तनको एउटा त्यो श्रृङ्खलाहरू चाहिँ एकदम त्यो हामीले जसरी चाहेका छौँ त्यसरी त्यो चाहिँ स्थापित हुने रहेछ। र मलाई यो कविताहरूले त्यो कुरालाई नै आह्वान गरेको छ भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को कुरा कस्तो भने अहिलेको पुस्ता त कस्तो भने आफ्नो कुरा राख्नु त डराउनै डराउँदैन होइन।
हिजो चाहिँ नि 30को दशकमा जो कविहरू आउनुभयो उहाँहरूले साङ्केतिक रूपमा बोल्दाखेरि पनि भरे चाहिँ नि पुलिसले आएर हतकडी लाएर लिएर जाला भन्ने उहाँहरू त्रासका साथ आउनुभएको थियो। जतिखेर गोपाल प्रसाद रिमालले कविता चाहिँ नि आमाको सपना भन्ने कविता लेख्नुभयो, त्यो कविताहरूमा पनि सङ्केत देखिएको छ त्यतिखेरको परिस्थितिमा, तत्कालीन परिस्थितिमा चाहिँ नि त्यो हो। तर अब अहिले हेर्दाखेरि हाम्रो यो रोशन याक्सो भाइ मात्रै होइन, उहाँहरूको समकालीन जति पनि कविहरू आइरहनु भएको छ उहाँहरू काहीँ पनि डराउनु भएको छैन। नडराउनु चाहिँ कुनै पनि कविको एउटा जन्मजात नेचर रहेछ कि जब तपाईँ डराएर लेख्नुहुन्छ त्यहाँ तपाईँले न आफ्नो कुरा राख्न सक्नुहुन्छ न तपाईँले केही नयाँ कुरा राख्न सक्नुहुन्छ, राख्न सकिँदैन रहेछ होइन। र यो कुरामा चाहिँ नि यसले गर्दाखेरि म चाहिँ आशावादी पनि छु कि अबको जेनेरेसनले पक्कै पनि नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय तहमा पुर्याउनको लागि त्यस्तो साहित्य सिर्जना गर्नेछ, लेख्नेछ र त्यसलाई पछाडिबाट के कसो गरेर चाहिँ नि त्यसलाई चाहिँ नि प्रमोट गर्न सकिएला अथवा चाहिँ नि छलफल बहस गर्न सकिएला। यो कुरा त यो एकैछिनमा सकिने कुराहरू होइन, यसको लामो श्रृङ्खलाहरू हुन्छ र तपाईँ हामी यही ठाउँमा फेरि पनि भेटघाट हुन्छौँ नै। र अघि हाम्रो एउटा कुरा चाहिँ नि हाम्रो शकुन्तलाजीले भन्नुभयो हिन्दू माइथोलोजीको कुराहरू एकदमै कविले सिन्सियर रूपमा ल्याएको छ। हो, वास्तवमै तपाईँ हामी भावनाको मात्रै कुरा गरेर अब मैले त्यो हुँदैन रहेछ। त कमसेकम तपाईँ हामीले केही नभए पनि आफूले भोगेको र आफू बाँचेको समयको कुरा त अथेन्टिक रूपमा राख्न सकियोस्, त्यति त गर्न सकियोस् र नेक्स्ट अर्को जेनेरेसनले अनि त्यो कुरालाई त्यो मालामा चाहिँ नि गाँस्नै आउने हो होइन। बैरागी गाला पछाडि आदरणीय श्रवण मुकारुङ भूपाल राईहरू हुनुहुन्छ, त्यस पछाडिको छिमल हामी छौँ, हामी पछाडिको तपाईँहरू हुनुहुन्छ भनेपछि यो आर्टलाई, तपाईँहरूको आर्टलाई मैले र खास गरी यो जेनेरेसनको प्रतिनिधित्व गर्ने जो यस रोशन याक्सो नयाँ कृति सम्झनाको चोमोलुङ्मा भन्ने कृतिको साथ नेपाली साहित्य कविताको क्षेत्रमा आउनुभएको छ। उहाँ यसरी एउटा कविता ल्याएर कृति एउटा कविता सङ्ग्रह ल्याएर त्यत्तिकै हराइजाने व्यक्तित्व हुनुहुन्न। उहाँ वास्तवमा नै एकदमै सुझबुझको साथ नेपाली साहित्यमा कविता लेखिरहेको एउटा हङकङमा बसे तापनि होइन, किनभने त्यहाँ हङकङ, युके, अमेरिका भनेको मैले अघि नै भनिहालेँ एकदमै गाह्रो त्यो, किनभने यतातिर डलर यतातिर कविता भन्दाखेरि त अफकोर्स मान्छेले डलरै चाहिँ नै खोजिराखेको हुन्छ भनेपछि यो परिस्थितिमा पनि उहाँ एकदमै सुझबुझको साथ चाहिँ अगाडि आइरहनु भएको छ। उहाँको अध्ययन यो किताब पढिरहँदाखेरि अत्यन्तै गहिरो होइन, अघि हिन्दू माइथोलोजीको कुरा मात्रै होइन, समग्र चाहिँ नेपाली समाजमा स्थापित विभिन्न चिन्तनहरूलाई उहाँले गहन रूपमा चाहिँ अध्ययन गरिराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ। आउने दिनमा उहाँले अझै राम्रो राम्रो नेपाली साहित्यलाई कृति दिनुहुनेछ, यसमा दुई मतै छैन। मैले यहाँ भन्नु र नभन्नुको कुनै तुक छैन, किनभने उहाँलाई नभने पनि भने पनि उहाँ अब त्यो दौडमा हिँडिसकेको एउटा व्यक्तित्व हो र रोशन भाइलाई आउने दिनहरूमा अझै प्रगतिको कामनासहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
नमस्कार सेवारो। सधैँ कविताको तान बुन्न रुचाउने, रहर गर्ने, त्यो अनुष्ठानमा बसिरहन मनपर्ने एउटा मान्छेलाई यो अगाडिको स्टेजमा बोलाउँदा अलि असहज अप्ठ्यारो हुँदो रहेछ। कविता पढ्न जति रमाइलो लाग्छ, आनन्द लाग्छ, यो कविताको कृतिमाथि, कवितामाथि यसरी आफ्नो विचार राख्न चाहिँ अलिकति सोच्नुपर्ने रहेछ जस्तो लाग्छ। खास गरी कविता लेख्नेहरूको लागि आफ्नो नयाँ किताब आउनु अथवा आफ्नो एउटा नयाँ सृजना गर्नु चाहिँ एउटा उत्सव, एउटा सेलिब्रेसन हो भन्ने मलाई लाग्छ, किनभने म पनि कविता लेख्छु र यो सेलिब्रेसनमा हामी जम्मा भएका छौँ। 19औँ शताब्दीका विश्वविख्यात अमेरिकी कवि वाल्ट व्हिटम्यानले चाहिँ के भन्नुभएको थियो भने, to have a great poets there must be great audience too, अर्थात् महान कवि हुनका लागि महान श्रोताहरू हुनुपर्छ भन्ने चाहिँ उहाँको एउटा भनाइ मैले यहाँ साभार गरेँ। खास गरी एउटा कविले उसको अनुष्ठानमा सहभागी भइदिने त्यही तहका श्रोताहरू पाउनु नै सबभन्दा ठुलो कुरा हो, सेलिब्रेसन हो भन्ने मलाई लाग्छ। र कवि रोशन याक्सोले आज जति उपस्थित दर्शकहरू, श्रोताहरू पाउनुभएको छ, पाठक पाउनुभएको छ, यो उहाँको यो पहिलो कृति चोमोलुङ्माको सपना, सम्झनाको चोमोलुङ्माको चाहिँ यो सेलिब्रेसन हो, यो भव्यता हो भन्ने मलाई लाग्छ, यसको सौन्दर्य हो भन्ने मलाई लाग्छ। म यहीँबाट अलिकति कुरा सुरु गर्छु। एउटा किताब लेखिरहँदा, एउटा कृति तयार गरिरहँदा त्यो कृतिले कुन तहको र कुन क्षितिजसम्म ढाक्ने पाठक पाउँछ भन्ने कुरा मुख्य रहन्छ जस्तो लाग्छ मलाई। त्यो कृतिले त्यो पाठक, त्यो श्रोता अथवा त्यो दर्शक कुनै कृति, किताब मात्रै नभएर अरू सिनेमा होला, रङ्गमञ्च होला अथवा सृजनाका अन्य विधाहरू, आर्टका अन्य विधाहरू होला, त्यसले चाहिँ आफ्नो दर्शक, श्रोता, पाठक, अडियन्स पाउनको निम्ति आफ्नो सृजनाको शक्ति सामर्थ्य कुन तहको छ, मैले कुन तहको सामर्थ्यको चाहिँ सृजना गरिरहेको छु, दिइरहेको छु, त्यो अनुसारको त्यही तहको चाहिँ पाठकहरू मैले पाउँछु जस्तो लाग्छ, अथवा त्यो स्रष्टाले त्यो तहको पाठक पाउँछ। अहिले खास गरी हामीले एउटा किताबमाथि चर्चा गरिरहँदा, कुरा गरिरहँदा भन्ने मलाई लाग्छ। यो किताबको हार्ड कपी त अहिले यहाँ आउँदा आउँदै मात्रै प्राप्त भयो, तर मैले डिजिटल फर्मेटमा यसको किताब पाएको थिएँ र मैले पढेँ। रोशन याक्सोजीको कविताहरू, फुटकर कविताहरू यताउति पातलो गरी होइन, कहिले काहीँ काहीँ न काहीँ पढिएको हो। ठ्याक्कै यो पढेँ भन्ने सम्झना नभए पनि काहीँ न काहीँ उहाँको फुटकर रचनाहरू पढिएको हो जस्तो लाग्छ मलाई। र अहिले यो सम्भवतः उहाँको पहिलो कृति रहेछ। म पूर्वतिरकै मान्छे, कोशीपारीको मान्छे, तमोरको पानी खाँदै खाँदै हुर्केको मान्छे, मभन्दा अझ माथि मूल नजिकको पानी खाएर आउनुभएको रहेछ रोशनजी, उता ताप्लेजुङतिरबाट। उहाँले यो किताब पढिरहँदा मलाई लाग्यो कि अहिले आइरहेको यो जुन नयाँ पुस्ता, नेपाली कविताको फाँटमा आइरहेको नयाँ पुस्ता जो छौँ हुनुहुन्छ, छौँ भन्दा पनि अझ नयाँ साथीहरू आइरहनु भएछ, नयाँ कविहरू आइरहनु भएको छ। अब हामीलाई चाहिँ अलि सहज, हाम्रो बोलीचालीको भाषा अलि सहज बनाउन भाइ बहिनी भन्ने चलन छ, तर कविता काव्य सृजनाको हिसाबले भाइ बहिनी भन्नु पनि त्यति उत्तम हुँदैन, किनभने नयाँ स्रष्टा, नयाँ सर्जकहरू हामीभन्दा अघिल्लो जेनेरेसनको कविहरू होइन, हाम्रो अग्रज दाईहरू जसको बाटो पछ्याउँदै होइन, गोपाल प्रसाद रिमालहरूको कवितालाई पछ्याउँदै अर्को जेनेरेसन आयो, बैराई काइँलाहरूको पुस्तालाई पछ्याउँदै अथवा उहाँको बाटोहरूमा काहीँ न काहीँ फलो गर्दै नयाँ अर्को पुस्ता आयो। त्योभन्दा पछि हामी लेखिरहेका छौँ। जेनेरेसनले एकदम दुईटा नहोला, तर पनि लेख्ने अवधिको हिसाबले हामी अलिकति कान्छो पुस्ता, जस्तै श्रवण दाई, भूपाल दाई, राजन दाईहरू भन्दा अलिकति अर्को फलोवर पुस्तामा म आफूलाई पनि राख्छु। हामीले जुन समयकाल परिस्थिति, हामीले जुन राजनीतिक उतार चढावहरूको समय, जुन राजनीतिक आन्दोलनहरूको चरणहरू देख्दै गुज्रिँदै आयौँ, अहिले लेखिरहेको पुस्ताहरूले, भर्खरै लेखिरहेको पुस्ताहरूले त त्यो सुन्नु मात्रै भयो, देख्नु भएन, उहाँहरूले भोग्नु पाउनु भएन। खास गरी अब अहिले देख्नलाई त होइन, वृत्तचित्र होला, के होला, अनेक विधाहरूमा चाहिँ हिजोको दृश्यहरूलाई हामीले हेर्न सक्छौँ, तर प्रत्यक्ष सहभागी हुन नपाएको त्यो पुस्ता जसले चाहिँ हाम्रो मुलुकको, हाम्रो समाजको अहिलेको तत्कालीन गणतन्त्र आएर यहाँसम्म आइपुग्दा सङ्घीयता, नयाँ संविधानलाई पनि कार्यान्वयन गरेर यहाँसम्म आइपुग्दा पनि जुन परिवर्तन, जुन दिशामा मुखर हुनुपर्थ्यो, त्यो तवरमा मुखर नभइरहेको स्थितिमा जुन विद्रोहको आवाजहरू लिएर नयाँ जेनेरेसन आएको छ, त्यो नयाँ जेनेरेसनको एउटा प्रतिनिधि कवि रोशन याक्सो हुन् भन्ने मलाई चाहिँ यो उहाँको कविताहरू पढेपछि लाग्यो। रोशन याक्सोजीले चाहिँ उहाँको आफ्नो कविताको समग्र एउटा भूगोल, कविताको भूगोलमाथिको कुरा गर्दा उहाँले खास गरी पुँजीवादी संरचना, पुँजीवादी बजार संरचना, पुँजीवादी राज्य व्यवस्था, यो माथि चाहिँ उहाँले जोरदार ढङ्गले आफ्ना बिम्बहरू प्रस्तुत गर्नुभएको छ। उहाँको खास गरी 40वटा, मैले गन्न गल्ती नगरेको भए 40वटा कविता छन्। लामा छोटा, धेरै लामा छैनन् उहाँको कविताको आकारहरू ठिक्कका छन्, कोही एकदम छोटा कविताहरू छन्, तर पनि एकदमै चोटिलो ट्वाक्क हान्ने, ट्वाक्क त्यो कविताले चाहिँ यति त्यो एउटा स्टेन्जा जत्रो पनि मसिनो कविताहरू पनि छ, तर त्यतिले पनि ट्वाक्क प्रहार गर्ने, आहा भन्ने जस्तो बोध हुने खालको चाहिँ कविता उहाँले लेख्नु भएको छ। खास गरी पछिल्लो समय नेपालमा सङ्घीयता यी जुन खालको चाहिँ समग्र राज्य व्यवस्था हामी यहाँ अहिले भोगिरहेका छौँ अथवा हामी त्यसका नागरिक भइरहेको अवस्थामा पनि राज्यले अनेक प्रकारका चाहिँ जुन दमन अन्याय पनि गरेको छ होइन, पहिचानका मुद्दाहरूलाई अहिले पनि ठिक ढङ्गले स्थापित अथवा त्यसलाई सम्बोधन गर्न सकिरहेको छैन। सीमान्त मान्छेहरूलाई अहिले पनि राज्यले ठिक ढङ्गले न्यायिक सम्बन्धहरू न्यायिक रूपमा चाहिँ उनीहरूमाथि त्यो व्यवहारहरू गर्न सकिरहेको छैन, जसका कारणले हिजो एउटा निरङ्कुश, हिजो अझ अगाडि राणाहरूमाथि चाहिँ समग्र जनताहरूले विद्रोह गरे, त्यसपछि अर्को निरङ्कुश व्यवस्था आयो, त्यसमाथि फेरि जनताहरूले फेरि पनि लडे, पोलिटिकल पार्टीहरूले लडे। त्यही पोलिटिकल पार्टीहरू अहिले राज्य सत्तामा भइरहँदा पटक पटक यो वा त्यो अनुहारहरू, यो वा त्यो झन्डाहरू बदलिरहँदा पनि, ती कुर्सीमा पुगिरहँदा पनि जनताले अथवा नागरिकले साँच्चीकै नागरिक भइरहेको बोध गर्न नपाइरहेको पिरियडमा यो घडीमा यस प्रकारका चेतना बोध हुने खालका, यस प्रकारका चेतनाका झिल्काहरू, झिल्का मात्रै नबनाऊ कि एउटा राँगो नै बाल्ने खालका कविताहरू चाहिँ रोशन याक्सोले आफ्नो सरल, एकदम सरल भाषिक हिसाबले सरल खालका बिम्बहरू एकदम हुन्छ नि, कतिपय कविताहरू पढ्दाखेरि ओहो डिक्सनरी पल्टाउनु के हो यो, अर्को कविलाई सोध्नुपर्ने अथवा अर्को कसैलाई सोध्नुपर्ने, मलाई पनि लाग्छ कहिलेकाहीँ म आफू पनि कतिपय कविता त्यस्तो जटिल लेख्छु होला आफूलाई सचेत गराउँदा गराउँदै पनि, तर उहाँको चाहिँ एकदम त्यो बिम्बहरूलाई प्रयोग गर्ने कुरामा सचेतता, त्यो सरल शैली, काव्यिक त्यो चाहिँ जुन क्राफ्टिङको शैली चाहिँ गजबको होइन, सरल भाषामा सरल शैलीमा उहाँले ती विषयलाई, ती थिमहरूलाई, कन्टेन्टलाई उहाँले चाहिँ कविता बुन्नुभएको छ। यो चाहिँ मलाई गजब लाग्यो। यो सँगसँगै अब यो कुराहरू अलिकति जोडिरहँदाखेरि उहाँको कवितामा खास गरी जुन पहिचानका, विविध पहिचानका, त्यो महिलाहरूले आफ्नो अस्तित्वको पहिचानको कुरा होला होइन, विभिन्न जात जाति, भाषाभाषी, संस्कृति, धर्म सबैका हिसाबले आफ्नो आफ्नो पहिचानका जो मुद्दाहरू उठिरहेका छन्, उठाउनु जरुरी भइरहेको छ, ती कुराहरूलाई, ती इस्युहरूलाई, ती मुद्दाहरूलाई उहाँले एउटा एउटा कवितामा चाहिँ फरक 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 गरेर प्लेसमेन्ट गर्नुभएको छ। यसले गर्दा चाहिँ उहाँको समग्र त्यो काव्यिक भूगोल चाहिँ सानो, यतिको धेरै ठुलो छैन, यति सानो कविता कृतिमा पनि उहाँले त्यो काव्यिक भूगोल चाहिँ फराकिलो बनाएर होइन, त्यो क्षितिज चाहिँ उहाँको त्यो खालको चाहिँ विस्तारित क्षितिज बोध गर्न पाउँछ पाठकले भन्ने मलाई लाग्छ। अब कविता सङ्ग्रहको नाम नै उहाँले खास गरी चाहिँ होइन किराँत समुदायको सांस्कृतिक भाषा चोमोलुङ्मा, जसलाई सगरमाथा भनिन्छ किराँत भाषामा चोमोलुङ्मा भनेर उहाँले चाहिँ आफ्नो नै राख्नुभएको छ। अलिकति यसमा प्रयोग भएका मिथ होइन तिर म अलिकति प्रवेश गर्छु। याक्थुङ लिम्बू सांस्कृतिक भाषा शब्दावलीहरूको होइन चाहिँ जुन मुन्दुमी नामहरू अथवा शब्दावली पदावलीहरू छन् त्यो चाहिँ मजाले प्रयोग गर्नुभएको छ उहाँले। तरेवा, तरेमा, चाप्पेती कुम्मा, आजीबुङ, चोमोलुङमा लगायत अरू थुप्रै छन् कविता पढ्दा तपाईँले बुझ्नु। त्यो सँगसँगै उहाँले चाहिँ वैदिक सनातनी सांस्कृतिक बिम्ब र त्यसका मिथहरूको पनि कवितामा त्यसरी नै प्रयोग गर्नुभएको छ, त्यति नै प्रयोग गर्नुभएको छ कि शालिग्राम, 84 लाख योनि, वैतरणी अथवा अरू यस्तो थुप्रो अरू पनि छन् होइन, जुन चाहिँ वैदिक सनातनी सांस्कृतिक बिम्बहरूको रूपमा चाहिँ होइन उहाँले प्रयोग गर्नुभएको छ। यो एउटा सन्तुलित टाइपको होइन बिम्बहरूको प्रयोगमा चाहिँ उहाँ बडो कन्सियसली आफूलाई प्रस्तुत गर्नुभएको छ जस्तो मलाई लाग्छ।
त्यसरी नै उहाँले चाहिँ अरू भाषाभाषी शेर्पा, गुरुङ, मगर, नेवार लगायतको जुन रैथाने कम्युनिटीका त्यहाँभित्र प्रयोग हुने शब्दहरूको प्रयोग, शब्दको भनेको ठ्याक्क शब्द मात्रै होइन कि त्यो समुदायलाई सम्बोधन गर्नुपर्ने मुद्दाहरूलाई उहाँले चाहिँ त्यो शब्दहरू पनि राखेर त्यसमा पनि चाहिँ उहाँको राम्रो खालको चाहिँ प्रस्तुति छ होइन, कविताहरूमा चाहिँ त्यो बुन्नु भएको छ। अनि कतिपय बौद्ध शब्दावलीहरू पनि छ। त्यस्तै उहाँले चाहिँ भुइँ मान्छेहरूको मुद्दालाई यसरी सम्बोधन गरिरहँदा होइन, सत्ताप्रति विद्रोह गरिरहेका शहीदहरूको नाम जस्तै लाजेहाङको शहीद लाजेहाङ प्रतिको सम्मानका लागि उहाँले त्यो लाजेहाङलाई सम्बोधन गर्नुभएको छ। त्यसरी नै जनयुद्धकाल अथवा क्रान्तिकालीन कलाकारहरू जो अब त्यहीसँगै सङ्गत गरिरहेकाहरू कतिपयले सम्झिनुहुन्छ होला, धेरैजसोलाई अब सम्झना पनि छैन, नयाँ पुस्तालाई त खास गरी अब थाहा पनि छैन जस्तो लाग्छ मलाई। ती कलाकारहरूको सम्मान गर्दै उहाँले चाहिँ कविताहरू कोर्नु भएको छ। म एउटा टुक्रा यहाँ सुनाउँछु पनि। एउटा कवितामा उनीहरू खुसीराम पाखरिन, जेबी टुरे, सुनु गुरुङ, च्याङ्बा लामा, मस्तराम विष्ट इतिहासमा छन्। माइला लामा, जीवन शर्मा, विद्रोही, मोहित, किशोर, झङ्कार गुमनाम छन्। निर्मला, शारदा, प्रगति, केसरी, सीता कहाँ छन्? कुनै दिन देशले फेरि गाउनु पर्यो भने परिवर्तनको भाका, देशले सुनाउनु पर्यो भने पीर मर्का सबैभन्दा पहिले खोजिनेछ उनीहरूले गाएका तर बिर्सिएका धुन। यस्तो खालको चाहिँ होइन, एकदमै टची, यस्तै छोइने खालको चाहिँ स्ट्यान्जाहरू अथवा कवितालाई उहाँले चाहिँ त्यो हिसाबले कति सरल छ नि, त्यसमा कुनै एकदम धेरै हेभिली थोपरिएको कुनै शब्दहरू छैन, सामान्य सरल तर एकदम बोधगम्य खालको चाहिँ प्रस्तुति उहाँको कृतिको कविताको बुनोट छ। त्यस कारणले पनि मलाई चाहिँ पढ्न मजा पनि आयो होइन, बोध गर्न पनि मजा आयो। उहाँले यसरी प्रयोग गरिएका यी जुन सांस्कृतिक अथवा राजनीतिक बिम्बहरू चाहिँ बडो कन्सियसली प्रयोग गर्नुभएको छ भन्ने मलाई लाग्छ। यसरी नै भुइँ मान्छेका कथाहरू, पहिचान हराएका मान्छेहरूको कुराहरू चाहिँ कवितामा उहाँले यस्ता जस्तै काजी साहबको मनोवाद, भुइँ मान्छेको आक्रोश, आउटडेटेड योद्धाको कन्फेसन, देशको नक्सामा गायब अनुहार, भोकको बस्तीबाट मधेस जस्ताहरू धेरै छन् कविताहरू। ती कविताहरूमा उहाँले चाहिँ ती सीमान्तमा परेका आवाजहरू यसरी मजाले होइन बुन्नु भएको छ, प्रयोग गर्नुभएको छ। खास गरी आउटडेटेड योद्धाको कन्फेसन भन्ने कविता मैले दोहोऱ्याएर पढेँ। त्यो पढ्दाखेरि होइन, जुन राज्य सत्तामा आज बसिरहनु पुगिसक्नुभएका, पटक पटक पुग्नुभएका कमरेडहरू हुनुहुन्छ, जुन पोलिटिकल पार्टी छ जसले चाहिँ हिजो जनताको आजसम्मको आन्दोलनले पनि मुक्ति दिएन, जनताले भने जसरी जनताको अधिकार प्राप्त भएन, जनताको उन्नति प्रगतिका निम्ति अर्को एउटा क्रान्तिको जरुरी छ, अर्को एउटा आन्दोलनको उभार जरुरी छ भनेर 10 वर्षसम्म क्रान्ति गरेको पोलिटिकल पार्टी नेताहरू एक हिसाबले विशृङ्खलित हुनुभएको छ, विखण्डित हुनुभएको छ। जुन मुद्दाका लागि हिँड्नु भएको थियो उहाँहरू आफै फुटेर टुटेर विभिन्न ठाउँमा पुगेर उहाँहरूले चाहिँ सत्तामा पुग्दा पनि त्यो लक्षित उद्देश्यका निम्ति उहाँहरूले ठिक ढङ्गले काम गर्नु भएन, गर्न सक्नु भएन। केही त नभएको होइन, केही हुँदै नभएको होइन। संविधान हिजो सायद त्यो उभार नभएको भए संविधान बन्दैन थियो होला, होइन? बन्थ्यो भने त पहिले नै बन्थ्यो नि, पहिले नै 46 सालमा त्यत्रो आन्दोलन भएकै हो, संविधान बनेकै हो। त्यहाँबाट भएन हामीलाई भनेर न फेरि नयाँ प्रश्न आवाज उठेपछि त्यो अर्को आन्दोलनको चाहिँ माग भयो, समयले त्यहाँ ल्यायो, समाजले त्यो मागेपछि फेरि अर्को आन्दोलन आएको थियो। तर जब सत्तामा पुग्नुभयो उहाँहरू नै, सत्तामा पुगेपछि उहाँहरू नै फेरि उहाँहरूको लागि फेरि जनता प्रतिपक्षी भयो, नागरिक प्रतिपक्षी भयो। त्यो प्रतिपक्षी आवाज अथवा अझ भनौँ त्योभन्दा नि अझ दुई स्टेप अगाडि गएर भन्दा त्यहाँ सँगै लडेका उहाँहरूकै निम्ति, उहाँहरूकै लागि उहाँहरूले भनेको आदेश पालना गरेर हिँडेका योद्धाहरू आज त्यो सत्ताका निम्ति त्यही लडेर आएका पोलिटिकल सिनहरूको निम्ति चाहिँ उहाँहरू प्रतिपक्षी हुनुभएको छ भन्ने चाहिँ यो आउटडेटेड योद्धाको कन्फेसनबाट बोध हुन्छ। यस्तो खालको चाहिँ साँच्चीकै सुन्दर कविताहरू चाहिँ उहाँले बुन्नु भएको छ। महिलाहरूको अस्तित्वमाथि पुँजीवादी बजारले महिलालाई कसरी चाहिँ प्रयोग गरेको छ, खास गरी दुरुपयोग गरेको छ। अब लाग्छ त्यहाँ उभिरहेका स्टेजहरूमा, ऱ्याम्पमा उभिरहेका महिलाहरूलाई हामीलाई स्पेसिङ गरेको छ भन्ने लाग्छ। कतिपय महिलाहरूले त्यही ऱ्याम्पको स्टेजबाट आफ्नो अर्को एउटा चाहिँ पहिचान बनाउनु भएको छ, तर त्यसो गर्दा गर्दा त्यो गरिरहँदा त्यसका पछाडि त्यो बजारले महिलालाई कसरी वस्तुकरण गर्यो भन्ने कुरा अब कतिले थाहै पाउनु भएको छैन होला, कतिले थाहा पाएर पनि ठिकै छ मैले यो स्टेज त पाएको छु नि भनेर हिँड्नु भएको होला, तर आम महिलाहरूको निम्ति त्यो बेहित हो भन्ने कुराको आवाज उहाँले केही कविताहरूमा महिलाहरूको छुट्टै खालको चाहिँ अस्तित्वमाथिको पनि उहाँले चाहिँ वकालत गर्नुभएको छ कविताहरूबाट। यो चाहिँ मैले पाएँ। म एउटा अर्को कविताको टुक्रा जस्तै देशको नक्सा गायब अनुहारबाट भन्छु। उहाँको विद्रोही चेत, उहाँ हङकङमा रोजगारीको लागि हङकङमा बस्नुहुन्छ क्यारे कति समयदेखि होइन, मैले त त्यो पहिले धेरै भेटेको थिएन, त्यही भएर उहाँको विषयमा धेरै जानकार पनि छैन म। त्यहाँ बस्दाखेरि पनि उहाँले आफ्नो भूमि, आफ्नो गाउँ, आफ्नो माटो, आफ्नो देशप्रतिको जुन मोह, पहिलो कविता आमा रक भन्ने कविताबाट, आमा रक भन्ने एउटा चाहिँ चट्टानलाई चाहिँ भनिरहेछ, हङकङमा रहेछ, अनि त्यसलाई बिम्ब बनाएर उहाँले चाहिँ पहिलो कविता लेख्नु भएको छ होइन। त्यहाँ बसेर पनि उहाँ गाउँको कुरा गर्नुहुन्छ, गाउँको सम्झनाले चाहिँ उहाँ नोस्टाल्जिक हुनुहुन्छ। सायद उहाँले यो कविताहरू हङकङमै बसेर लेख्नु भएको होला होइन। त्यहाँ बसेर पनि आफ्नो देश सम्झेर उहाँ चाहिँ उहाँको विद्रोही चेतको झिल्का चाहिँ आइरहेको हुन्छ कवितामा। देशको नक्सा गायब, नक्सामा गायब अनुहार भन्ने कविताको दुईटा लाइन, अब त्यहाँ धेरै छ, अब एक एक गर्दै भत्काइदिन्छु यो एकाङ्गी इतिहास। हामीलाई सधैँ पेलिरहने, हामीलाई सधैँ तल पारिरहने, गणतन्त्रका नाममा पनि, नयाँ संविधानका नाममा पनि, सङ्घीयताका नाममा पनि हामी नै तल परिरहने यो इतिहास, यो एकाङ्गी इतिहास अब म फेर्छु, अब म बदल्छु, भत्काउँछु भन्ने उहाँको विद्रोह चाहिँ यो कवितामा छ। यसरी नै उहाँले चाहिँ त्यो कविताको किताबलाई चाहिँ खण्ड विभाजन गरेको देख्छु म। त्यसमा चाहिँ खण्ड विभाजन गर्दा पनि कविताको सानो स्टेन्जाहरू राख्नुभएको छ। होस गर्नुहोला महाशय, हिजो आज म पनि छातीमा आगो लिएर हिँडिरहेको छु। यो प्रकारको विद्रोही चेत अब उहाँ यहीँ बस्नु भएको भए सायद अहिले भइरहेको आन्दोलनहरूमा अग्रहारमा रोशन याक्सो हुनुहुन्थ्यो होला, यहाँ आएको बेला सायद हुनुहुन्छ पनि होला। तर रोजगारी रोजीरोटीको सिलसिलामा नेपालीहरू विभिन्न देश पुग्नु परेको छ, उहाँको आफ्नो बाध्यता होला, उहाँ हङकङमा बस्नुहुँदो रहेछ। तर त्यहाँ बसेर पनि उहाँले आफ्नै मुलुकका निम्ति, आफ्नै भूमिका निम्ति, आफ्नै मान्छेहरूका निम्ति, आफ्नै जातिका निम्ति, आफ्नै समुदायको निम्ति आफ्नो आवाज चाहिँ कविता मार्फत बुलन्द गर्नुभएको छ। यो चाहिँ यसका लागि उहाँलाई निरन्तर लेखिरहनुहोस् भन्ने शुभकामना र यो किताबको लागि म उहाँलाई बधाई दिन्छु। र म केही कुराहरू खास गरी अब कविता अथवा कुनै पनि सृजना भनेको निरन्तर गरिने अभ्यास र अनुष्ठान हो। यो अनुष्ठानमा हामीलाई दिक्क लाग्यो भने, हामीलाई अल्छी लाग्यो भने, अब एउटा लेखिहाल्यो अथवा मैले एउटा किताब निकालेँ अब किन मैले लेखिरहने भइगयो भन्ने लाग्यो भने, अथवा त्यसपछि लेख्नै मन लागेन भने त्यो अर्को कुरा नभएदेखि चाहिँ यदि तपाईँ साँच्चीकै कविको रूपमा आफू स्थापित भइरहनुहुन्छ र साँच्चीकै कवि भएर यो विद्रोही चेतलाई समाजको रूपान्तरणको एउटा किनारा नभेटिन्जेलसम्म तपाईँ हिँड्न चाहनुहुन्छ, तपाईँ आफ्नो आवाजलाई बुलन्द गर्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ र यसरी उभिरहन चाहने, हिँडिरहन चाहने ती तमाम योद्धाहरूका लागि ऊर्जा बनिरहन चाहनुहुन्छ भने तपाईँले निरन्तर लेख्नुपर्छ, निरन्तर पढ्नु पनि पर्ला होइन, किनभनेदेखि आफूले मात्रै लेख्ने भन्ने कुराले पनि हुँदैन। निरन्तर जुन अध्ययन छ होइन, आफ्नो समुदाय, आफ्नो समाजको, विश्व समाजको सारा कुराको चाहिँ एउटा श्रृङ्खलाबद्ध अध्ययन सारा कुरा पनि जरुरी छ र तपाईँका भाषाहरू एकदम सरल, बिम्बहरू सरल छन्। भोलिको दिनमा यसलाई अझै माझ्दै लाने हो भने होइन, आफैलाई थाहा हुन्छ कि मैले कहाँ कहाँ दोहोऱ्याएँ। केही बिम्बहरू पटक पटक दोहोरिएका पनि छन् उहाँको, होइन? त्यो बिम्बहरूलाई तपाईँलाई पछि थाहा हुन्छ बिस्तारै कि ओहो मैले यहाँ पटक पटक यो दोहोऱ्याएको छु, होइन मैले अब यहाँ नयाँ गर्नुपर्छ। मेरो क्राफ्टिङ चाहिँ हरेक कवितामा एउटै आएछ, मैले अब यहाँ नयाँपन दिनुपर्छ, पाठकले नयाँपन खोज्छ भन्ने कुरा चाहिँ त्यो निरन्तर अभ्यास गर्दै गएपछि थाहा हुन्छ, आफैलाई बोध हुन्छ भन्ने लाग्छ। यसको लागि कोही अरू नै गुरु थापिराख्नुपर्छ जस्तो लाग्दैन। तपाईँ नै तपाईँको अनुष्ठान, तपाईँको लगन, तपाईँको निरन्तरताले नै तपाईँलाई चाहिँ त्यो नलेज दिन्छ। भोलिको दिनमा पनि निरन्तर लेखिरहनुहोस्। यस्तो साथीहरू जो चाहिँ डायस्पोरामा बसेर, प्रवासमा बसेर पनि देशप्रेममा निरन्तर लगाव रहने रोशन याक्सो र रोशन याक्सोहरू अरू पनि जन्मिरहन्, आइरहन् भन्ने शुभकामना। यो कार्यक्रमको आयोजना गर्ने सम्भव समूह र साथीहरू, प्रकाशक फिनिक्स र अरू साथीहरू र यो किताब निर्माण भइन्जेलमा कन्ट्रिब्युट गर्नुहुने यहाँहरू सबैमा धन्यवाद, साधुवाद। रोशन याक्सोजीलाई फेरि पनि बधाई, धन्यवाद।